नमस्ते, आज हामी डिजिटल वालेटबाटै पैसा बचत गर्ने एउटा नयाँ र एकदमै सजिलो तरिका स्मार्ट डिपोजिटको बारेमा कुरा गर्दैछौँ। के पैसा बचत गर्ने कुरा कहिलेकाहीँ झ्याउ लाग्छ? धेरैलाई यस्तै लाग्छ होला हैन त? तर अब यसको समाधान पहिलेभन्दा धेरै सजिलो भएको छ। पहिलेको कुरा गर्ने हो भने त पैसा जम्मा गर्न ब्याङ्क धाइरहनु पर्ने, यति त न्यूनतम जम्मा गर्नै पर्छ भन्ने नियम, फेरि नियमित बचत गर्न गाह्रो अनि कहिलेकाहीँ त बिर्सिने, यी सबले गर्दा बचत गर्ने बानी बसाल्नै मुस्किल थियो। तर अब एउटा गजबको समाधान आएको छ। मञ्जुश्री फाइनान्स र खल्ती मिलेर ल्याएको स्मार्ट डिपोजिटले हाम्रो डिजिटल खुत्रुकीलाई नै एक स्तर माथि लगेको छ। ल, अब यो स्मार्ट डिपोजिट भनेको के हो त? सिधा भाषामा भन्दा यो एउटा यस्तो सेवा हो जसले खल्ती प्रयोगकर्ताहरूलाई आफ्नो वालेटबाटै सिधै मञ्जुश्री फाइनान्सको खातामा नियमित रूपमा पैसा बचत गर्न दिन्छ।
यो कुरालाई अझ प्रष्ट पार्न खुद मञ्जुश्री फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत तेजराज तिमिल्सिनाले भन्नुभएको छ, यसले खाता खोल्न लाग्ने समय बचाउँछ र वित्तीय कारोबार गर्न पनि सजिलो बनाउँछ। भनेपछि यसको मुख्य उद्देश्य नै सहजता हो।
त्यसो भए यो काम कसरी गर्छ त? ल हेरौँ है त। यो प्रक्रिया एकदमै सरल छ। जम्मा चारवटा चरणमा वालेटको पैसा बचत खातामा पुग्छ।
सबैभन्दा पहिले खल्ती एपबाटै मञ्जुश्रीको खाता खोल्ने। त्यसपछि आफूलाई पाएक पर्ने हिसाबले दैनिक, साप्ताहिक वा मासिक पैसा जम्मा गर्ने भनेर छान्ने। बचतको अवधि पनि 6 महिनादेखि 60 महिना, मतलब 5 वर्षसम्म रोज्न मिल्छ। अनि अन्त्यमा कति पैसा जम्मा गर्ने भनेर रकम तोक्ने, जुन कम्तीमा 100 रुपियाँबाट पनि सुरु गर्न सकिन्छ। कति सजिलो!
यसको सबैभन्दा राम्रो पक्ष नै यही लचकता हो। दैनिक होस् वा मासिक, छोटो अवधिको लागि होस् वा लामो, अनि जम्मा 100 रुपियाँबाटै सुरु गर्न मिल्ने। भनेपछि आफ्नो बचत, आफ्नै नियम। यसले सबैलाई बचत गर्न सजिलो बनाइदिन्छ।
त्यसो भए यो किन एउटा स्मार्ट कदम हो त? किनभने यसले हाम्रो पैसालाई हामीभन्दा पनि बढी मेहनत गर्न लगाउँछ। कसरी? आउनुहोस्, यसको फाइदाबारे अझै बुझौँ।
यहाँ दुईवटा कुरा बुझ्नुपर्छ। स्मार्ट डिपोजिट मार्फत योजना बनाएर बचत गर्दा स्मार्ट रिकरिङ खातामा वार्षिक करिब 7% ब्याज पाइन्छ। तर मञ्जुश्री खल्ती बचत खातामा सामान्य रकम राख्दा भने वार्षिक करिब 5% मात्रै ब्याज आउँछ।
यो चार्टमा हेर्नुहोस् त, फरक कति स्पष्ट देखिन्छ। सामान्य बचतको 5% भन्दा स्मार्ट रिकरिङ खाताको 7% ब्याजदर निकै राम्रो हो। यसको मतलब योजनाबद्ध बचतले साँच्चै राम्रो प्रतिफल दिन्छ। भनेपछि फाइदै फाइदा। के के त भन्दा बढी ब्याजदर पाइयो, नियमित बचत गर्ने बानी बस्यो, घरमै बसेर सबै काम भयो, वित्तीय पहुँच बढ्यो, अनि सबैभन्दा ठूलो कुरा ब्याङ्कको शाखा धाइरहनु परेन।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराको, हाम्रो पैसा कतिको सुरक्षित छ त? यो जान्नु एकदमै जरुरी छ। चिन्ता लिनुपर्ने कुनै कारण छैन, किनभने हाम्रो पैसा नेपाल राष्ट्र ब्याङ्कद्वारा नियमन गरिएको मञ्जुश्री फाइनेन्सको औपचारिक खातामा जम्मा हुन्छ। यसको मतलब हाम्रो बचत पुरै सुरक्षित छ र नियमको दायराभित्र छ। अनि मञ्जुश्री फाइनेन्स आफैमा पनि एउटा स्थापित संस्था हो। अहिलेसम्म 1,50,000 भन्दा बढी सन्तुष्ट ग्राहकहरूलाई सेवा दिइसकेको छ, जसले संस्थाको विश्वसनीयतालाई अझै बलियो बनाउँछ। तर कुनै पनि कुरामा हाम फाल्न अघि केही कुरामा ध्यान दिनु चाहिँ राम्रो हो। जस्तै हालको ब्याजदर कति छ भनेर बेला बेला हेर्ने, आफूले रोजेको योजनाको लक इन अवधि कति हो भनेर बुझ्ने, अनि समय अगावै पैसा झिक्नु परेमा के कस्ता नियम छन् भनेर पहिले नै जाँच गर्ने।
ल, यति सबै बुझिसकेपछि अब बचत सुरु गर्ने पहिलो कदमबारे कुरा गरौँ। यो हामीले सोचेभन्दा धेरै सजिलो छ।
विश्वास लाग्दैन होला, तर बचतको बानी सुरु गर्न जम्मा यति भए पुग्छ। हो, मात्र 100 रुपियाँबाट यो यात्रा सुरु गर्न सकिन्छ।
त्यसैले थोरैबाट सुरु गर्ने, नियमित बचत गर्ने अनि ब्याज कमाउने स्मार्ट बचतलाई अब साँच्चै सरल बनाइएको छ।
अब जाँदा जाँदै एउटा कुरा सोचौँ न, यदि आजबाटै सानो तर निरन्तर बचत गर्ने बानी सुरु गरियो भने एक वर्षमा त्यो बढेर कतिसम्म पुग्ला? एकपल्ट कल्पना गर्नुहोस् त।